नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2080 साल असौज 18 गते बिहिबार, आश्विन कृष्ण पक्ष सप्तमी तिथि, तदनुसार अक्टोबर 5 सन् 2023, नेपाल सम्बत 1143। समयावधि भित्रै एमसीसी कार्यान्वयन गोर्खापत्र दैनिकको अग्रपृष्ठमा रहेको यो समाचारबाट कार्यक्रम अखबारको शुरूआत गर्दैछौ। नेपाल सरकारले अमेरिकी अनुदानमा आधारित मिलेनियम च्यालेन्ज नेपाल कम्प्याक्ट सफलताका साथ सम्पन्न गर्न प्रतिबद्धता जनाएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सँगको सम्झौता अनुसार अमेरिका र नेपालको संयुक्त परियोजना भएकाले पनि सरकारले प्राथमिकताका साथ सफल कार्यान्वयनलाई जोड़ दिँदै समयावधि भित्रै सम्पन्न गर्न नेपाल सरकारले प्रतिबद्धता जनाएको हो। बुधबार नेपालमा सम्झौता कार्यान्वयन चरणमा प्रवेश गरेको अवसरमा आयोजित हर्षोल्लास समारोहमा नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र अमेरिकाबाट एमसीसीका प्रमुख कार्यकारी अधिकृत एलिस पिटरसन ब्राइट, नेपालका लागि अमेरिकी राजदूत संयुक्त सहभागितामा यस्तो प्रतिबद्धता जनाइएको हो। समयावधि भित्रै एमसीसी कार्यान्वयन गोर्खापत्र दैनिकको अग्रपृष्ठमा समाचार प्रकाशित छ। सामान्य बन्दै नेपालगंज यो समाचार पनि गोर्खापत्र दैनिकको अग्रपृष्ठबाट कार्यक्रम अखबारमा समावेश गर्दैछौ। सर्वपक्षीय बैठकद्वारा सद्भाव कायम गर्ने सहमति। नेपालगंजको अवस्था क्रमशः सुधारिँदै गएको छ। धार्मिक तथा साम्प्रदायिक सद्भाव कायम गर्न जिल्ला प्रशासन कार्यालय बाँकेले मंगलबार दिउँसो 1 बजेदेखि कर्फ्यू लगाएको छ। अवस्थामा सुधार आए पनि बुधबार कर्फ्यू भने हटाइएको छैन। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार मंगलबार अपराह्न 3 बजेसम्म केही छिटपुट घटना भए पनि त्यसयता कुनै पनि घटना नभएको र नगर शान्त तथा सामान्य अवस्थामा फर्कदै गएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता नारायण डाँगीले नगरको अवस्था शान्त र सामान्य बन्दै गएको जनाउँदै कर्फ्यूको पालना गर्न घरमै बस्न आम नागरिकसँग आग्रह गरिएको बताउनुभयो। सामान्य बन्दै नेपालगंज गोर्खापत्र दैनिकमा प्रकाशित समाचार हो यो। शान्ति कायमका लागि एक ठाउँमा उभिने दलको प्रतिबद्धता कान्तिपुर दैनिकले पनि नेपालगंजको सन्दर्भलाई समेटेर समाचार प्रकाशित गरेको छ। एमाले, माओवादी लगायतका दलका नेताहरूले अरू राजनीतिक मुद्दामा आफ्ना अडान भए पनि मुलुकको शान्ति र स्थायित्वका लागि एक ठाउँमा उभिने बताउनु भएको छ। मुलुकमा अस्थिरता ल्याउने प्रयास भइरहेको भन्दै राजनीतिक दलका नेताहरूले लोकतान्त्रिक गणतन्त्रको जगमा बनेको राष्ट्रिय एकता कसैले बिथोल्न नसक्ने बताउनु भएको हो। नेपालगंजमा कर्फ्यू खुकुलो बनाइँदै सामाजिक सञ्जालमा लेखिएको स्ट्याटसबाट शुरू भएको समुदाय बीचको तनाव मन्थर हुँदै गएको छ। बुधबार बसेको सर्वपक्षीय बैठकले कर्फ्यूलाई खुकुलो बनाउँदै हटाउन सुरक्षा समितिलाई अनुरोध गरेको छ। उक्त बैठकले सद्भाव विरोधी गतिविधि गर्नेहरूको पहिचान गरी तत्काल कारवाही गर्ने निर्णय पनि गरेको छ। शान्ति कायमका लागि एक ठाउँमा उभिने दलको प्रतिबद्धता नेपालगंजमा कर्फ्यू खुकुलो बनाइँदै शीर्षकमा आज कान्तिपुर दैनिकले समाचार लेखेको छ। सर्वोच्च आँगनमा ढलिन भारती गुण्डा नाइकेको पाउमा ढलो देशको कानून कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार हो यो। निवेदन दिने तारिक धाउने फैसला कुर्नेहरूको दैनिकीले सर्वोच्च अदालत परिसर बुधबार पनि व्यस्त थियो। यस्तैमा दिउँसो 12:30 बजेतिर हलचल देखियो। रिट दायर गर्ने ढोका नजिकै कुर्सीमा बस्नु भएकी महिला हात खुट्टा फाल्न थाल्नुभयो। सुक्खा मुख च्याप्प च्याप्प पारिरहनु भएको थियो। श्वास फेर्न सकस परिरहेको थियो। साथमा एक आफन्त मात्र हुनुहुन्थ्यो। उहाँले पानी खुवाउन थाल्नुभयो। हातखुट्टा मालिस गर्न लाग्नुभयो। भिडभित्रै काने खुसी चलो। यी त रिगलको आम माफी विरूद्ध अनसन बस्नुभएकी महिला हुनुहुन्छ। अस्पताल लैजाउन भनेर आफन्तले गुहारेपछि एक महिला सुरक्षाकर्मी आइपुग्नुभयो। सम्हाल्न सघाउनुभयो।
तर अस्पताल लाने प्रबन्ध केही भएन। लौन हातखुट्टा चिसो हुन थाल्यो, आफन्त अतालिन थाल्नुभयो। सुरक्षाकर्मीले भन्न थाल्नुभयो, अस्पताल लैजानुपर्छ, ट्याक्सी लिएर आउनु न, कोही आफन्त छैनन्। सेवाग्राहीले ट्याक्सी बोलाउन खोजे तर झरी परेकाले मिलेन। एपबाट बोलाउन खोज्दा पनि ट्याक्सी देखिएनन्। सरकारी गाडी परिसरभित्रै खचाखच थिए तर चालकलाई त्यस्तो सहयोगको कुनै ओरिएन्टेसन नभएकाले कोही पनि नजिक आएन। न सरकारी गाडी जाने न ट्याक्सी पाउने। दुई दुई मिनेट भन्दै करिब आधा घण्टा जस्तो चलेपछि सुरक्षाकर्मीले ट्याक्सी बोलाएर ल्याउनु भयो र उहाँलाई वीर अस्पताल लगियो। नेपालगंजका चेतन मानन्धरलाई नियन्त्रणमा लिएर खुँडा प्रहार गरी हत्या गरेको कसुरमा जेल परेका रिगल भनिने योगराज ढकालको 12 वर्षकै सरकारले माफी दिएको छ। त्यो पनि संविधान दिवसका अवसरमा। यसैको विरोधमा उहाँ अहिले धरनामा बसिरहनु भएको छ। सर्वोच्च आँगनमा ढलिन भारती, गुण्डा नाइकेको पाउमा ढलो देशको कानून, कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार हो यो। प्रधानमन्त्री कार्यालयमै बस्न रुचाउँदैनन् सचिव, औसत कार्यावधि 6 महिना 3 दिन मात्र। अधिकांश सचिवको मानसिकता नै सजाय गरेर प्रधानमन्त्री कार्यालयमा तानियो भन्ने हुन्छ र आएदेखि नै राम्रो मन्त्रालय कसरी जाने भन्ने तयारीमा लाग्छन्। नयाँ पत्रिका दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। सरकारका नीतिगत निर्णय कार्यान्वयनदेखि मन्त्रालयहरूको अनुगमन गर्ने सम्मका प्रमुख भूमिका खेल्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय नै प्रशासनिक अस्थिरताबाट गुज्रिने गरेको छ। प्रधानमन्त्री कार्यालयमा प्रशासनिक नेतृत्व गर्ने सचिवहरू नै औसत 6 महिना 13 दिनमै फेरिने गरेको देखिएको छ। नीति अनुसन्धान प्रतिष्ठानले हालै गरेको रणनीतिक अध्ययनले सचिवहरूको तीव्र सरुवाका कारण त्यहाँबाट हुने काम समेत प्रभावित हुने गरेको देखाइएको छ। प्रतिष्ठानले हालै सरकारलाई बुझाएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सुदृढीकरण रणनीतिक योजना प्रतिवेदनले उच्च पदस्थ कर्मचारीको सरुवालाई कार्यालयको प्रमुख एक समस्याका रूपमा औल्याएको छ। हाल प्रधानमन्त्री कार्यालयमा 5 सचिवको दरबन्दी रहेको छ। प्रधानमन्त्री कार्यालय आउने सचिवहरूको ध्यान नै राम्रो मन्त्रालय कसरी जाने भन्नेमा हुन्छ। प्रधानमन्त्री कार्यालयमा आउने सचिवहरूको मानसिकता नै मलाई सजाय गरेर यहाँ पठाइयो भन्ने जस्तो देखिन्छ। त्यहाँ पुगेपछि उहाँहरूको ध्यान नै राम्रो मन्त्रालय जाने तयारी गर्नमा हुन्छ। यसले गर्दा उहाँहरूको लगाव हुँदैन। सरुवा भएर गएपछि विषय बुझ्न पाएको हुँदैन, फ्याट्ट सरुवा हुन्छ। योजना बनाउन र त्यसको कार्यान्वयन तथा निर्णय लिनै पाउनुहुन्न। यसले अन्तत राज्यलाई नै क्षति हुन्छ। प्रधानमन्त्री कार्यालयको इमेज नै बिग्रियो। यो भनाई डाक्टर पुष्पराज विष्णुराज उप्रेतीको हो। उहाँ पूर्व कार्यकारी अध्यक्ष हुनुहुन्छ नीति अनुसन्धान प्रतिष्ठानको। प्रधानमन्त्री कार्यालयमै बस्न रुचाउँदैनन् सचिव, नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। टीआरसी विधेयकको मस्यौदा उपसमितिमा सहमति, शीर्ष नेताले अनुमोदन गरेपछि संसदमा लगिने आजको नयाँ पत्रिका दैनिकमा प्रकाशित समाचार हो यो। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा दलहरूबीच सहमति जुटेको छ। 25 फागुनमा प्रतिनिधि सभामा दर्ता भई 15 वैशाखमा कानून न्याय तथा मानवाधिकार समितिमा पुगेको विधेयकमा 5 महिना दफावार छलफल गरेर संसदीय उपसमितिले मस्यौदामा सहमति जुटाएको हो। उपसमिति संयोजक ध्रुवबहादुर प्रधानले विधेयकमा उल्लेखित विवादित प्रावधानमा सहमति जुटेको र सहमतिका आधारमा शुक्रबार प्रतिवेदनलाई अन्तिम रूप दिएर मूल समितिमा पेश गरिने बताउनुभयो। टीआरसी विधेयकको मस्यौदामा उपसमितिमा सहमति शीर्ष नेताले अनुमोदन गरेपछि संसदमा लगिने आजको नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। मौलानाको शिरमा ढाका टोपी नागरिक दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। नेपालगंजमा सामाजिक तथा धार्मिक सद्भावका लागि मंगलबार बिहान निकालिएको वृहत सद्भाव र्यालीमा मुस्लिम धर्मका मौलाना अब्दुल जब्बार मन्जुरीको पहिरनमा विविधता झल्किन्थ्यो।
थियो। उहाँको शिरमा नेपाली ढाका टोपी थियो भने पोसाक मुस्लिम समुदायकै थियो। उहाँले हिन्दू र मुस्लिम समुदाय बीचको एकता झल्काउन नेपाली ढाका टोपी लगाउनु भएको थियो। उहाँसँगै रहेका अर्का मौलानाले पनि ढाका टोपी पहिरिनु भएको थियो। मौलानाको शिरमा ढाका टोपी नागरिक दैनिकले प्रकाशित गरेको समाचार हो यो। गौरवपूर्ण इतिहास दयनीय वर्तमान अर्थात नेपाल एयरलाइन्स अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। निगम घाटामा जानुका मुख्य कारणहरूलाई यो समाचारमा उल्लेख गरिएको छ। युरोप एयर प्रमोसन EAP लाई GS बाट हटाई FRI लाई दिएपछि EAP ले जफत गरेको रकम 2 करोड़ 79 लाख रुपियाँ। त्यसै गरी सन् 1993देखि 95 सम्म भाडामा लिएको A310 जहाज सञ्चालन घाटा 2 करोड़ 15 लाख अमेरिकी डलर, धमिजा काण्ड घाटा 39 करोड़ 50 लाख रुपियाँ, अमेरिकाको जेज एयर विमान भाडा प्रकरण ठगी भएको 4,07,000 अमेरिकी डलर, अस्ट्रेलियाको GSA ले बिक्री रकम ठगी गरेको 10 लाख अमेरिकी डलर, लाउडा प्रकरणमा घाटा 38 करोड़ 92 लाख रुपियाँ। त्यसै गरी अन्य विभिन्न कुराहरूलाई समेत यो समाचारमा उल्लेख गरिएको छ। गौरवपूर्ण इतिहास दयनीय वर्तमान अर्थात नेपाल एयरलाइन्स अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा रहेको समाचार हो यो। नेपाल वायु सेवा निगमकै सन्दर्भमा आजको नयाँ पत्रिका दैनिकले पनि भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। नेपाल वायु सेवा निगमलाई वाइड बडी उडानबाटै 19 अर्ब भन्दा बढी घाटा, न्यारो बडीमा भने नाफा, वाइड बडी र ट्विन वाटर उडानमा निरन्तर घाटा, ग्राउन्ड ह्यान्डलिङले भर थेक समाचार शीर्षक रहेको छ। उपलब्ध जहाजहरूको कुशल व्यवस्थापन गर्न नसक्दा नेपाल वायु सेवा निगमले निरन्तर घाटा बेहोर्दै आइरहेको छ। निगमलाई 6 वर्षको अवधिमा अन्तर्राष्ट्रिय र आन्तरिक उडानबाट 20 अर्ब भन्दा बढी घाटा भएको छ। जहाज उडाउँदा आमदानी भन्दा खर्च बढी भएपछि निगमले आर्थिक नोक्सानी बिहोर्नु परेको छ। पूर्व गवर्नर दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा गठित निगमको संरचनागत एवं व्यवस्थापकीय सुधार अध्ययन तथा सिफारिश समितिले पर्यटन मन्त्री सुदन किराँतीलाई बुझाएको प्रतिवेदनले निगमलाई सबैभन्दा ठूलो नोक्सानी वाइड बडी एयरबस 320 उडानमा रहेको देखाएको छ। वाइड बडी एयरबस 300 उडानमा आर्थिक वर्ष 2074-75 देखि 79-80 वैशाखसम्म 6 वर्षको अवधिमा सबैभन्दा धेरै घाटा देखिएको छ। नेपाल वायु सेवा निगमलाई वाइड बडी उडानबाटै 19 अर्ब भन्दा बढी घाटा नयाँ पत्रिका दैनिकमा रहेको समाचार हो यो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब विभिन्न पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। अब नेपाल फर्किँदा अरूको सामान ल्याए कारवाही, सामाजिक सुरक्षा कोषमा आबद्ध भएकाले जत्रो टीभी पनि ल्याउन पाउने राजधानी दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। दशैंमा नेपाल फर्किनेले विमानस्थलमा भेटेका व्यक्तिको आग्रहका आधारमा मोबाइल, ल्यापटप, सुन लगायत सामग्री सँगै ल्याएको खण्डमा जफत गरिने भएको छ। श्रम स्वीकृति लिएर विदेशमा काम गरेर फर्किनेहरूका लागि मात्र छुट दिएको कानूनी प्रावधान दुरूपयोग गर्ने प्रवृत्ति बढेकाले त्यसलाई निरुत्साहित गर्न कड़ाई गर्न लागेको भन्सार विभागले जनाएको छ। यात्रुहरूले कानूनी व्यवस्था विपरीत सामान ल्याएमा माल वस्तु जफत गरिने र सोको दोब्बर मूल्य बराबर जरिवाना तथा कैद सजाय समेत हुने बताइएको छ। अब नेपाल फर्किँदा अरूको सामान ल्याए कारवाही, सामाजिक सुरक्षा कोषमा आबद्ध भएकाले जत्रो टिभी पनि ल्याउन पाउने राजधानी दैनिकको अग्रपृष्ठमा समाचार प्रकाशित छ। देउराली सहकारीद्वारा 7 अर्ब ठगी नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर रहेको छ। सर्वसाधारणको करोडौं रूपियाँ निक्षेप हिनामिना गरेको आरोपमा देउराली बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष रविन्द्र चौलागाईलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले चौलागाईलाई मंगलबार साँझ लाजिमपाटबाट पक्राउ गरेको हो। ललितपुरको 7 दोबाटोमा रहेको देउराली बहुउद्देश्यीय सहकारीले सर्वसाधारणलाई ठगी गरेको भन्दै अनुसन्धान गर्न सहकारी विभागले सीआईबीलाई गत असारमा पत्राचार गरेको थियो। निक्षेपकर्ताबाट पनि उजुरी परेपछि चौलागाईलाई सीआईबीले खोजी गरिरहेको थियो। देउराली सहकारीद्वारा 7 अर्ब ठगी नेपाल समाचार पत्रमा खबर रहेको छ। भूकम्पबाट दर्जनौं संरचनामा क्षति गोर्खापत्र दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। बझाङ जिल्लाको विभिन्न स्थानलाई केन्द्रबिन्दु बनाएर मंगलबार गएको भूकम्पले प्रदेशभर 4 भन्दा बढ़ी भौतिक संरचना तथा घरमा क्षति गरेको छ। बझाङ सहित छिमेकी जिल्लामा पूर्ण र आंशिक गरी 410 वटा मौलिक संरचनामा क्षति पुगेको सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयले जानकारी दिएको छ। सो मन्त्रालयका अनुसार भूकम्पका कारण 1 जना बेपत्ता र 27 जना घाइते भएका छन्। भूकम्पबाट दर्जनौं संरचनामा क्षति कान्तिपुर दैनिक गोर्खापत्र दैनिकको समाचार हो यो। दुई वर्षमा 2000ले गाउँ छाडे गोर्खापत्र दैनिकै समाचार रहेको छ। गुल्मीमा एक वर्षमा 2000 भन्दा बढ़ी घर परिवारले बसाई सराई गरेका छन्। आर्थिक वर्ष 2079-80मा यस जिल्लाबाट 2843 घर परिवारले बसाई सराई गरेको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2078-79मा यस जिल्लाबाट 3314 घर परिवारले बसाई सारेका थिए। गत आर्थिक वर्षको तथ्याङ्कसँग तुलना गर्दा बसाई सराई कम भए जस्तो देखिए तापनि क्रमिक रूपमा स्थानीय तह अनुसार बसाई सराई बढ्दै गएको पाइएको छ। वर्षमा 2000ले गाउँ छाडे गोर्खापत्र दैनिकमा रहेको खबर हो यो। अब विभिन्न पत्र पत्रिकामा भएका आर्थिक प्रसंगहरू। मोतीपुर औद्योगिक क्षेत्र शिलान्यासको 3 वर्ष अझै शुरू भएन औद्योगिक क्षेत्रको निर्माण। बुटवलको मोतीपुर औद्योगिक क्षेत्र शिलान्यास भएको 3 वर्ष भएको छ, तर औद्योगिक क्षेत्र निर्माणको कामले भने गति लिएको छैन। मोतीपुर औद्योगिक क्षेत्र शिलान्यासको 3 वर्ष अझै शुरू भएन औद्योगिक क्षेत्रको निर्माण। गोर्खापत्र दैनिकमा रहेको समाचार हो यो। दशैंको मुखमा खाद्यान्नको मूल्य वृद्धि आजको गोर्खापत्र दैनिकमा समाचार रहेको छ। दशैंको मुखमा अत्यावश्यकीय खाद्यान्न चामल, दाल, चिउरा, आटा, गेडागुडी लगायतका उपभोग्य वस्तुको भाव महँगिएको छ। आर्थिक मन्दीले थलिएका उपभोक्ता अस्वाभाविक मूल्य वृद्धिले झनै आक्रान्त बनेका छन्। पछिल्लो एक वर्षको बीचमा दैनिक उपभोग्य वस्तुमा 50% सम्मले मूल्य वृद्धि भएको पाइएको छ। दशैंको मुखमा खाद्यान्नको मूल्य वृद्धि गोर्खापत्र दैनिकको खबर हो यो। सड़क मर्मत गर्न चाडबाड नै कुर्नु पर्ने हो कान्तिपुर दैनिकमा समाचार रहेको छ। चाडबाड अघि नै सड़क पूर्वाधारमा सुधार गर्नुपर्नेमा सांसदहरूले जोड़ दिँदै चाडबाड कुरेर सड़क मर्मत गर्नु गलत हुने बताएका छन्। बुधबार सिंहदरबारमा प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले आयोजना गरेको चाडबाड लक्षित सड़क पूर्वाधार सम्बन्धी छलफलमा सहभागी सांसद ठाकुर गैरेले चाडबाडको बेला मात्र राजमार्ग र उपत्यकाका सड़कको चिन्ता गर्नु गलत भएको बताउनुभयो। सड़क मर्मत गर्न चाडबाड नै कुर्नुपर्ने हो। कान्तिपुर दैनिकमा खबर रहेको छ। गण्डकी प्रदेशमा मात्रै पर्यटनमा 5 खर्ब बढी लगानी। आजको नागरिक दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। कोरोना भाइरस संक्रमणले थलिएको पर्यटन क्षेत्र अझै उकासिन सकेको छैन। पछिल्लो समय पर्यटकीय सिजनमा पनि पाहुना नआएको गुनासो व्यवसायीले गर्न छाडेका छैनन्, तर उनीहरूको पर्यटन क्षेत्रमा लगानी भने वर्षेनी थपिरहेको छ। गण्डकी प्रदेशमा लगानीको मात्रा भने हरेक वर्ष तन्किँदै गएको व्यवसायीको भनाइ छ। गण्डकी प्रदेशमा मात्रै पर्यटनमा 5 खर्ब बढी लगानी, नागरिक दैनिकमा खबर रहेको छ। बाँकेमा माछाका भुराको माग बढी, उत्पादन कम। आजको नागरिक दैनिकको अर्थ पृष्ठमा यो समाचार रहेको छ। बाँकेको शमशेरगंज स्थित मत्स्य विकास केन्द्रले वार्षिक रूपमा झण्डै 3 करोड़ माछाका भुरा किसानलाई वितरण गर्छ र पनि किसानको माग पूरा भएको छैन। केन्द्रले पर्याप्त मात्रामा भुरा उत्पादन गर्न नसक्नु नै यसको मुख्य कारण रहेको कर्मचारी बताउनुहुन्छ। केन्द्रको कुल क्षेत्रफल 5 बिघा 10 कट्ठा मध्ये 3.5 बिघामा मात्र पोखरी निर्माण गरिएको छ। बाँकेमा माछाका भुराको माग बढी, उत्पादन कम, नागरिक दैनिकमा रहेको समाचार हो यो। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षकहरू। एकता र सामाजिक सद्भाव शीर्षकमा आजको गोर्खापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी पछिल्लो समय मुलुकका विभिन्न स्थानहरूमा भड्किँदै गएको धार्मिक सामाजिक सद्भावको विषयलाई लिएर नागरिक दैनिकले सद्भाव सद्भाव शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। नागरिकका फोन सुन्न र एसएमएस पढ्ने लहर किन, यो सम्पादकीय कान्तिपुर दैनिकको हो। पन्छाउ छाउ प्रथा अन्नपूर्ण पोस्ट दैनिकको सम्पादकीय रहेको छ। स्वास्थ्य क्षेत्रमा सरकारको निरीहता आजको नेपाल समाचार पत्रले सम्पादकीय प्रकाशित गरेको छ। धार्मिक सद्भाव कायम गर राजधानी दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको कारोबार दैनिकले अनियमितता रोक शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हस्त नमस्कार।